धेरैपल्ट जीवनमा यस्तो क्षण आयो। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर दोमन, माया लाएको होइन नभन, माया लाएको होइन नभन। यस, माया लागेको नभन्नुहोस् दर्शकवृन्द, तपाईँहरूकै मायाले गर्दा आज हाम्रो म्युजिक एट किचन यहाँसम्म आइपुगिसकेको छ र आशा छ तपाईँ र हाम्रो सम्बन्ध यसरी नै चलिरहनेछ। So welcome to Dhara Music at Kitchen associated with Silver Mountainमा। आज फ्रेस एपिसोड, म फ्रेस, हाम्रो पार्टिसिपेन्ट्सहरू पनि फ्रेस, हाम्रो सेफले बनाउने खाना पनि फ्रेस। र के फ्रेस बनाउँदै हुनुहुन्छ त्यो हामी उहाँलाई नै सोधौँ। त्योभन्दा पहिला हामी उहाँलाई welcome गरौँ।
नमस्ते, म Madan Shrestha, Silver Mountain guide chef र आजको यो हाम्रो एपिसोडमा म ड्राई फ्राई चिकन चिल्ली र फ्रेन्च फ्राई बनाउन गइरहेको छु। आशा छ तपाईँहरूले हेरेर सिक्नुहुनेछ।
Welcome chef, how are you?
Hi Kriti, yeah very fine.
मोटाउनु भएछ त एक हप्तामै।
अभियसली मोटाउनु पऱ्यो, धेरै खाइन्छ, खाएपछि मोटाइन्छ पनि।
आज के बनाउँदै हुनुहुन्छ?
आज something spicy as a स्न्याक्सको रूपमा चटपटा चिकन चिल्ली dry र French fry हामीले अलमोस्ट रेडी गरिसकेका छौँ।
Okay okay, everything is ready होइन?
अब just need to cutting cooking.
कटिङतिर। So let's start.
हामीले चिकन डाइस काटेको छौँ। अब यसलाई हामीले थोरै म्यारिनेसन गरेर राख्नुपर्ने छ। यो चिकनलाई हामीले थोरै ginger garlic paste, garlic paste, ginger paste, थोरै स्वादअनुसार सल्ट, ओके।
Okay.
अनि यहाँ हामीलाई चाहिने फ्लोर र कर्नफ्लोर अनि अन्डा। थिकनेसको लागि थोरै मैदा अनि त्यही अनुपातमा कर्नफ्लोर, Okay.
Cornflour.
हजुर, कर्नफ्लोर क्रिस्पिनेस ल्याउनुको लागि।
हजुर, अन्डा।
अनि त्यसपछि एउटा अन्डा, ओके, मोलेर राख्छौँ मजाले। र कलरको लागि हामी थोरै सोया सस युज गर्छौँ। ओके, देखिराख्नु भएको छ, जस्ट मिक्सअप मात्र गरिदिने हो।
हजुर, जस्ट लाइक मिक्सअप मात्रै।
ओके, मिक्स मात्रै गरिदिने हो। So chicken chilli actually that's a Chinese cuisine, Chinese खाना भयो। चाइनिज खानामा हामी अलिकति सोया बेसमा बनाउँछौँ। ओके, फ्यु ड्रप्स मात्रै हामी राख्छौँ। ओके, देखिहाल्नुभयो, अघि सेतो कलर थियो भने अहिले हाम्रो अलिकति ब्राउनिस कलरमा, सोया कलरमा आएको छ।
ब्राउनिस।
यसलाई हामी एकछिन रेस्ट गर्दै गर्छौँ, एकछिन रेस्ट गराउँछौँ यसलाई, किनभने त्यो एकछिन मसलाहरू भित्र जाओस् भनेर। चिकनको भित्र तेल तातिरहेको छ, हामीले एकदम कम आँचमा तताइरहेको छु। धेरै हाई भयो भने बाहिर फ्राई गर्दाखेरि बाहिरपट्टि डढिसक्छ भने भित्र काँचै हुन्छ।
बाहिर डढिन सक्छ, भित्र काँचो रहन सक्छ।
अब हामी फ्रेन्च फ्राई, सो हामी यसको साइडहरू निकालेर राख्छौँ अनि साइड साइडबाट हामी काट्छौँ। र आज म यो फ्रेन्च फ्राईलाई ब्लान्च नगरिकन, प्रि बोइल नगरिकन सिधै फ्राई गर्न गइरहेको छु।
युजली बोइल गरेर अनि त्यसपछि गरिन्छ।
बोइल गरेर गरिन्छ, सो आज मैले चाहिँ प्रि बोइल नगरिकन सिधै फ्राई गर्न गइरहेको छु।
हजुर,
ओके, सो मैले यसलाई अलिक मसिनो काटेको छु, चाँडै पाकोस् भनेर, त्यसको लागि। ओके, यसलाई चाहिँ लाम्चो लाम्चो। सो अब हामी यसलाई पकाउनतिर लाग्छौँ।
ओके।
लिनुहोस् तपाईँले बिस्तारै। ओके, त्यसपछि यसलाई हामी बिस्तारै फ्राई गरिदिन्छौँ। सानो आगोको पर्दैन, चलाउनु पर्दैन यसलाई।
चलाउनु मिल्दैन।
आगोको आँच मैले एकदमै कम गरेको छु, लो टेम्परेचरमा छ, हाई टेम्परेचर गरेको छैन। ओके, तलमाथि जस्ट मिक्सअप मात्र गरिदिन्छौँ यसलाई। धेरै जोडले पनि होइन, सबै तेल छचल्किएर पोख्न सक्छ। हामीले तेलमा काम गर्दाखेरि एकदम ध्यान दिनुपर्छ।
ध्यान दिएर गर्नुपर्छ।
ओके, देखिराख्नु भएको छ हाम्रो टेम्पुरा जस्तै।
फ्राइड चिकन भएको छ। अब यसलाई बिस्तारै अलिकति कलर ल्याउनको लागि हामीले हाई पनि गर्न सक्नुहुन्छ। ओके, अलिकति हाई गरिदिउँ, अहिले हिटलाई अलिकति बढाइदिउँ, जसले गर्दाखेरि यसको कलर चाँडै अलिकति ब्राउन होस् र क्रिस्पी पनि होस् चिकन। ओके, फेरि हामीले आलु यसैमा फ्राई गर्नुपर्ने छ। त्यो गर्दाखेरि चाहिँ आलुलाई चाहिँ हामीले स्लो फायरमा बिस्तारै पाक्ने गरी, नडढ्ने गरी यसरी नै पकाउनु पर्नेछ। हाम्रो
अब चिकन पाक्यो भनेर कसो थाहा हुन्छ अब?
चिकन तपाईँले यति याद गर्नुहोस्, हामी स्लो फायरमा ब्राउन गरिसकेको छ, that means यो चिकन पाकिसकेको छ। ओके, फेरि हामी यसलाई पछि पकाउनुपर्छ। यसलाई निकालेर एउटा प्लेटमा राख्नुहोस्।
80% कुक भयो भने केही फरक पर्दैन?
पर्दैन हामीले, किनभने पछि फेरि एकचोटि पकाउनुपर्छ यसलाई। ओके, अब यसलाई स्लो गरिदिएको छु। ओके, हाम्रो यो फ्राई भएको चिकन रेडी छ।
रेडी।
ओके, अब मैले तेललाई अलिकति सफा गरेको छु, किनभने हामीलाई यो तेल फेरि
चाहिन्छ आलु फ्राई गर्नको लागि।
ओके, सो यता यो हुँदैछ। ओके, आलु पनि काटेर रेडी गरिसकेको छु। अलिकति वा केयर गर्नुहोस्, किनभने त्यो उछिटेर पोल्न आउने चान्सेस हुन्छ यो। ओके, यो भयो हाम्रो आलु फ्राई हुँदैछ। अब यसलाई अझ हामी अझ कम आगो गरौँ, बिस्तारै मात्रै।
त्यतिन्जेल?
त्यतिन्जेलमा हामी यतातिर लागिरहौँ। डाइसमै काटिदिउँ। ओके, डाइस सेपमै देखिराख्नु भएको छ। हरियो प्याजलाई चाहिँ म गार्निसको लागि मात्रै, पछि प्लेट सजाउनको लागि मात्र युज गर्छु। सो यसलाई म अलिकति छड्के काटेर राख्छु। र अब यो एकछिनपछि यो पनि आलु पनि हाम्रो अलमोस्ट रेडी, अलमोस्ट यो आलु पाकिसकेको छ। तपाईँले पाकिसकेको छ आलु, होइन? जस्ट यसलाई चाहिँ अब कलर मात्र निकाल्नु बाँकी छ र त्यो स्लोली हुँदै गर्छ। त्यतिन्जेलमा यो पनि हुँदैछ, चिकन हाम्रो फ्राई भयो। अब हामी
हाम्रो कटिङ पनि
कटिङ पनि रेडी भइसकेको छ। अब इन्टरटेन गर्नको लागि भ्युअरहरूलाई म्युजिक भिडियो।
ओ यस, याद दिलाउनु भयो, thank you very much. So यो म्युजिक भिडियो तपाईँहरूको लागि एन्जोय गर्नुहोस्।
गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा। गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा। माया बस्यो एकान्छी है गजलुती आँखैमा।
गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा। माया बस्यो एकान्छी है गजलुती आँखैमा। केश राशि नचाउँदै मुसु मुसु हाँसेकी, हिमालको आँगनीमा डाँफे सरी नाचेकी।
फरिया र चौबन्दीमा वन पाखा डुलेकी, जाई जुई चमेलीमा पनि देख्छु फुलेकी। हरमा हर हार्मोनी बाजा दाम पर्यो हजार, किनिदिउँला फुलबुट्टे साडी जाउँ हिँड बजार। उकालीमा थकाइ मार्ने बर पिपलको छाया, जता जाउँ किन लाग्छ मलाई तिम्रै माया।
पर्खी बस्नु चौतारीमा फेरि भेट आउला, यार्सा गुम्बा टिप्न जाउँला, मिठो माया लाउला।
गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा, माया बस्यो एकान्छी है गजलुती आँखैमा।
पक्कै पनि तपाईँहरूले यो म्युजिक भिडियो इन्जोय गर्नुभयो होला। हाम्रो आलु पनि रेडी भइसकेको छ। अब हाम्रो सेफले के गर्न लाग्नुभएको छ?
अब हामी यो चिकन चिल्ली थोरै मात्र बनाउन गइरहेको छौँ, त्यही भएर त्यही अनुसारको हामी थोरै मात्र तेल युज गर्छौँ।
ओके।
यही तेल लिनुभयो भने हुन्छ तपाईँले। ओके, थोरै तेल पुरा लगाउनु भएको छ, तपाईँले देखिराख्नु भएको छ। अब यसलाई हामीले अलिकति स्मोकी र स्पाइसी फ्लेभर दिनको लागि हामी खुर्सानीलाई पड्काउँछौँ अलिकति। अब तपाईँलाई खुर्सानी मन पर्दैन भने त अब यसले तपाईँले अब खुर्सानी राख्नुहुन्न, इभन चिल्ली सस पनि राख्नुहुन्न।
ओके,
र जब चिकन चिल्ली भनिसकेपछि that's obviously chilli is there.
chilli हुनै पर्यो।
Okay, त्यसपछि will put onion र क्याप्सिकम। ओके, हल्का टस गरिदिन्छौँ यसलाई, हल्का टस गरिदियो।
हरियो खुर्सानी चाहिँ
खुर्सानी, हरियो खुर्सानी पनि राखेको छु स्वादको लागि, मिठो।
हजुर।
अब धेरै पिरो मनपर्छ भने अझ तपाईँले थप्न सक्नुहुन्छ।
ओके।
ओके, अब त्यसपछि तपाईँ जिन्जर गार्लिक पेस्ट अलिकति राखेर भुट्नुहोस्, यो ग्रेभीको लागि मात्र हो। ओके, अलिकति जिन्जर, अलिकति गार्लिक। ओके, अब अलिकति भुट्नुहोस्, भयो, मिठो फ्लेभर आएको छ जिन्जर गार्लिकको।
यस।
अब त्यसपछि start with the chicken. Okay, chicken हाल्नुभयो, अघि फ्राई गर्नुभएको चिकन। ओके, मिक्सअप गरिदिनुहोस्। अब त्यसपछि हामी अलिकति पानी हालेर यसलाई पकाउँछौँ। थोरै मात्र पानी हालेको छु मैले, र धेरै बेर पनि पकाउने होइन, जस्ट यो धेरै नडढोस् भनेर, प्लस यसको स्वादहरू, खुर्सानी जुन अदुवा लसुनको स्वादहरू सबैतिर इन्फ्लुएन्स होस् भनेर, सबैतिर मिक्स होस् भनेर हामीले पानी हालिदिएको छु।
हजुर।
ओके, अब अझ पिरो बनाउनको लागि you have some chilli paste. कतिको पिरो मनपर्छ तपाईँलाई त्यो अनुसारले। हाम्रो यो ड्राई चिल्ली पेस्ट हो यो। तपाईँसँग चिल्ली पेस्ट छैन भने तपाईँले चिल्ली पाउडर पनि युज गर्न सक्नुहुन्छ। ओके, र चिल्ली पाउडर युज गर्नुभयो पनि केही फरक पर्दैन। ओके, यो भयो हाम्रो अलमोस्ट डन भइसकेको छ। अब अगेन त्यसको लागि हाम्रो थोरै कलरको लागि will put some soya sauce, थोरै, ओके, फ्यु ड्रप्स मात्रै। ओके, भयो। ग्रेभी जस्तो बनाउनको लागि विथ सम कर्नफ्लोर, यो जुन मकैको पिठो हो, सेतो मकैको पिठो। ओके, र यसमा थोरै पानी। ओके, थोरै पानी हालेँ मैले, थोरै मात्र बनाइरहेको छु, त्यही भएर मैले थोरै मात्र युज गरिरहेको छु। यहाँ तपाईँले देखिराख्नु भएको छ। यो राखिदिनुहोस् र टस गरिदिनुहोस्। देखिहाल्नुभयो, अब ग्रेभी कोटेड देखिएको छ, जुन अघिको भन्दा ग्रेभी अब कोटेड देखिएको छ। यो भयो हाम्रो स्न्याक्सको लागि। तपाईँहरू कहिलेकाहीँ गेट टुगेदर गर्दाखेरि आरामले खान सक्नुहुन्छ।
खान सकिन्छ।
ओके, हाम्रो खाना अलमोस्ट रेडी छ। अब त्यसपछि हामी प्लेटिङको लागि will put some chillies with tomatoes, onion, green chilli, chicken सबै देखिने गरी देखिराख्नुपर्छ तपाईँले। टमाटो कस्तो मजाको देखिएको छ अहिले चाहिँ। अनि अलिकति ड्राई चिल्ली। ओके, यो भयो हाम्रो ड्राई चिकन चिल्ली। त्यसलाई अलिकति राम्रो देखाउनलाई we have some हरियो प्याज र we have अब यसलाई French fry तपाईँ केही पनि राखेको छैन हामीले यसमा, र तपाईँलाई मनपर्छ भने तपाईँले सम चिल्ली फ्लेक्स या चिल्ली पाउडर र थोरै नुन स्प्रेड गरिदिनुहोस्।
Garnish French fries, salt. Yes.
Okay, यो भयो हाम्रो फ्रेन्च फ्राइजलाई तपाईँ साइडमा राखिदिनुहोस्। यो हाम्रो chicken chilli with French fry is ready.
खाना is ready.
So now it's time to taste. Food is ready. So chef, may I?
Please enjoy your meal. पिरो छैन।
छैन। तपाईहरुले इसाराले नि बुझिहाल्नुभयो होला कस्तो छ, हैन? फ्रेन्च फ्राइज त त्यसै मिठो भइहाल्छ। यो चिकन पनि एकदमै मिठो छ। प्रोसेस पनि हेरिहाल्नुभयो। एन्जोय गर्नुहोस् आफ्नो फ्यामिलीसँग। तपाईँले फ्रेन्ड्सहरू बोलाएर तपाईँले यो छिटो छिटो बन्ने, होइन, एकदम छिटो बन्ने परिकार तपाईँले आफ्नो फ्रेन्ड्सलाई, फ्यामिलीलाई पकाएर खुवाउन सक्नुहुन्छ।
एकदम छिटो बन्ने,
My tasting time is over and it's time for fight round, which is going to happen after this short break. Welcome back after the break. जसले मेहनत गर्छ उसैले जित्छ र आज जित्नको लागि हाम्रो पार्टिसिपेन्ट्सहरू रेडी भइसक्नु भएको छ। उहाँहरू को को हुनुहुन्छ त्यो भन्नुहुनेछ हाम्रो सेफले। सो सेफ, को को हुनुहुन्छ आज?
आजको हाम्रो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ मिकाक चन्द्र र कविन्द्र।
मेरो नाम मिकाक चन्द्र राई हो र आज म dry chicken chilli with French fry बनाउन गइरहेको छु र आशा छ सेफले मेरो डिस मन पराउनुहुन्छ।
मेरो नाम कविन्द्र पुन हो। म आज dry chicken chilli with French fry बनाउँदै गइरहेको छु। आशा छ मेरो अपोनेन्टलाई मैले जित्छु होला।
अनि उहाँहरूको लागि पनि हाफ एन आवरको समय छ र हाफ एन आवरको समयमा उहाँले खाना तयारी गरिसक्नुपर्ने छ। त्यसको बिचमा म आएर हेर्नेछु उहाँले कसरी के गरेर बनाइराख्नु भएको छ। हेरौँ and best of luck for them. Okay, तपाईहरुको 15 मिनटको समय सकिसकेको छ। अब you have half, अरू 15 मिनट बाँकी छ, अर्को हाफ। ओके, तपाईहरु खाना बनाउनुहोस्, नर्भस नहुनुहोस्, आरामसँग बनाउनुहोस्, भ्याउनुहुन्छ तपाईहरुले। Okay, I will come after next 15 minute. आरामसँग गर्नुहोस् कविन्द्र।
30 मिनट्सको टाइममा मैले सुरुमा अलिक नर्भस भएँ। बनाउँदै जाँदाखेरि जस राम्रै हुँदै गयो। होप सेफले मेरो बनाएको डिस मन पराउनुहुन्छ।
यो मेरो पहिलो प्रतियोगिता भएको हुनाले म धेरै नर्भस भएको थिएँ र पकाउँदै गरिरहेको बेलामा हट सस हाल्न बिर्सेको रहेछु। हेरौँ अब मेरो मदन सेफले के भन्नु रहेछ।
वेल, हाम्रो पार्टिसिपेन्टहरूले आफ्नो डिस मेहनत गरेर रेडी पारिसक्नु भएको छ र हाम्रो सेफले अहिले विनर अनाउन्स गर्नुहुनेछ, तर यो छोटो ब्रेकपछि। Welcome back after the break. So chef, मैले अघि भने तपाईँले टेस्ट गरेर विनर अनाउन्स गर्नुपर्नेछ। Please proceed.
अब Test गर्नेतिर लाग्छु म। सो म अहिले हाम्रो कविन्द्रजीले बनाउनु भएको चिकन चिल्ली राम्रै छ। अब टेस्ट, चिकन मात्र स्वाद छ,
अघि भने झै होइन?
चिल्ली उहाँले राख्न बिर्सिनु भएको जस्तो लागेको छ।
Okay, good good.
Yummy,
test राम्रो छ, तर चिल्ली नराखे पनि।
टेस्ट राम्रो छ,
ल, यो कस्तो छ त?
यो पनि राम्रै छ, कोटेड छ प्रपर रूपमा, र त्यति ऊ देखिरहेको छैन, मेसी देखेको छैन, कोटेड राम्रै छ। अनियन्स, क्याप्सिकम्स, टमेटोज, चिलिज राम्रै छ। स्वाद कस्तो हुन्छ?
टेस्ट गरेर भनौँ, स्वाद कस्तो हुन्छ? बिना स्वादले कसरी थाहा पाइन्छ त? So who is the winner?
Food is good.
Is good.
दुवैजनाले राम्रो गर्नुभएको छ, मेहनत राम्रो छ।
तर
उहाँहरू दुवैजना आजको लागि विनर हुनुहुन्छ, तर पनि उहाँले गर्नुभएको मेहनत अनुसार both they are a winner. र आजको winner of the week is
is
Mikak. Congratulation Mikak.
congratulations, congratulations, बधाई छ मिकाकजी तपाईँलाई विनर अफ the week हुनुभएकोमा। विनर अफ the मन्थको लागि मेहनत गर्नुहोस्, बेस्ट अफ लक। र कविन्द्रजी, तपाईँको चिल्ली ससले मात्र तपाईँलाई पछाडि पार्यो। एनिवेज, मेहनत गर्नुहोस्, अर्को पालि नर्भस नभइकन प्र्याक्टिस गरेर मेहनत गर्नु, बेस्ट अफ लक। र तपाईँले म्युजिक एट किचनको तर्फबाट ट्रफी पाउनु भएको छ।
आशा छ तपाईँले भविष्यमा पनि अझ राम्रो गर्नुहुनेछ। It's for your contribution of Music at Kitchen.
Winner of the week भएकोमा धेरै खुसी छु। Specially thanks to Madan chef र म्युजिक एट किचन। अब अपकमिङ विनर अफ the मन्थको लागि धेरै नै प्र्याक्टिस गरेर आउनेछु। आजको चाहिँ त्यति नर्भस हुने छुइनँ।
वेल दर्शकवृन्द, हामीले विनर अफ the week पाइसकेका छौँ र अर्को हप्ता पनि यस्तै विनर अफ the विकको कम्पिटिसन लिएर आउने नै छु। Till then, happy cooking. धेरैपल्ट जीवनमा यस्तो क्षण आयो।